हेलो, आज हामी तपाईहरुलाई चाहिँ यो बीबीएस सेकेन्ड इयरको फाइनान्सियल म्यानेजमेन्टको एक्जाम प्रिपरेसन क्लासमा रेसियो एनालिसिसको हामी क्वेसन गर्दैछौँ हैन। तपाईलाई चाहिँ यो नयाँ ओल्ड is gold छ भने ट्यु 2073 को पेज नम्बर चाहिँ 87 साथीहरु हैन। यो कम्पेरिजन कसरी गर्ने, जस्तै हामीलाई चाहिँ केही रेसियोहरु गिभन हुन्छ हेर्नुस् हैन, त्यसमा चाहिँ तपाईलाई त्यो रिलेटेड रेसियोहरु क्यालकुलेसन गरेर गिभन कम्पनीको फन्डामेन्टल चाहिँ एनालाइसिस गर्नु भनिरहेको छ है। मैले चाहिँ क्वेसन पढेँ, हामी तपाईलाई स्क्रिनमा पनि देखाइहाल्छु हेर्नु होला। ट्यु 2073 क्वेसन नम्बर 13 मा सोधेको छ है। Following are the data available for Star Traders and industry average. You are required to calculate the ratio of Star Traders भने। अब कुन कुन रेसियो क्यालकुलेसन गर्ने यस्तो केसमा हामी कन्फ्युजन भयो भने तल जानुस् त, इन्डस्ट्री एभरेज भनेर current ratio, days sales outstanding, total assets turnover ratio 3 times, profit margin 1.5%, return on equity 11.25%, डेप्ट रेसियो 60%। यो यसरी तपाईलाई इन्फर्मेसन दियो, त्यही रेसियो तपाईले स्टार ट्रेडरको क्यालकुलेसन गर्नु पर्यो अनि इन्डस्ट्री एभरेजसँग तुलना गर्ने। स्टार ट्रेडरको चाहिँ फन्डामेन्टल राम्रो छ कि छैन भन्ने कुरा हामीले डिसिजन दिनु पर्यो के है। अब हेर्नुस् त माथि तपाईलाई balance sheet of Star Traders भनेर account payable, notes payable, other current liabilities भनेर तीनवटा इन्फर्मेसन जोडेर टोटल करेन्ट लाइबिलिटिज 1,65,000 दियो। लङ टर्म डेप्ट भनेर 1,28,250 दियो, कमन इक्विटी पनि दियो। त्यो टोटल एसेट्स इक्वल्स टु के हुने भयो त, टोटल लाइबिलिटिज एन्ड इक्विटी हुने भयो। यतापट्टि हेर्नुहोस् त क्यास रिसिभेबल इन्भेन्ट्री, रिसिभेबललाई कहिलेकाहीँ हामीलाई डेप्टर्स पनि भन्छ। यो तीनवटा जोड्नु भयो भने टोटल करेन्ट एसेट्स 3,27,500 दियो। नेट फिक्स एसेट्स दुईवटा करेन्ट एसेट्स र नेट फिक्स एसेट्स जोड्नु भयो भने त टोटल एसेट्स आयो के। अनि तल चाहिँ तपाईँलाई फेरि के दियो, इन्कम स्टेटमेन्टको इन्फर्मेसन दियो है। अनि हेर्नुहोस् त त्यसमा हामीलाई नेट इन्कम भनेर अथवा नेट प्रोफिट आफ्टर ट्याक्स भनेर कति दिएको छ त, 13,650 दियो। अब तपाईँले कसरी क्यालकुलेसन गर्ने यस्तो क्वेसन आएको केसमा भन्दाखेरि तपाईँले चाहिँ यहाँ दिएको रेसियोहरू चाहिँ क्यालकुलेसन गर्नु पर्यो के। जस्तै हेर्नु है, हामीलाई करेन्ट रेसियो दिएको छ, करेन्ट रेसियो क्यालकुलेसन गर्नेमा तपाईँले यसरी सुरुमा हेर्नुहुन्छ है, calculation of Star Traders different ratios as follows, different ratios as follows. अब सुरुमा करेन्ट रेसियो निकाल्नुहोस्। करेन्ट रेसियोको फर्मुला के हो त, current assets, total current assets divided total current liabilities. हामीले दिएकै छ यो है, तपाईँले सेपरेटली जोड्नु पर्दैन, जोडेरै त्यहाँ दिएको छ। हेर्नुहोस् त करेन्ट एसेट्स भनेर टोटल कति छ, 3,27,500, 3,27,500। टोटल करेन्ट लाइबिलिटिज हेर्नुहोस् यतापट्टि 1,65,000। यसको आन्सर कति आउने भयो त, 3,27,500 divided 1,65,000, 1.98 times, 1.98 is to 1 लेखे पनि हुन्छ, मैले टाइम्समा लेखेँ है त, 1.98 टाइम्स हामीलाई त्यहाँ टाइम्समै भनेको छ। त्यसपछि बी नम्बरमा नम्बर नलेखे पनि हुन्छ है साथीहरू, तपाईँले सिधै एबिसी यसरी लेख्नु पर्दैन, सिधै तपाईँले यहाँ ए भने अब झुक्किन्छ भने तपाईँले I number भनेर लेख्नुहोस्। एबी त्यहाँ रिक्वायर्ड सोधेको रहेछ, I second आईमा चाहिँ टोटल एसेट्स टर्नओभर रेसियो निकाल्नुहोस्। टोटल एसेट्स टर्नओभर ratio, turnover भन्ने बित्तिकै हामीले जहिले पनि सेल्सलाई माथि राख्नु पर्यो, तल चाहिँ एसेट्स भन्ने आयो, त्यही भएर टोटल एसेट्स मुनि राख्ने। हेर्नुहोस् त सेल्स हाम्रो छ, सेल्स रेभेन्यू 8,03,750 इन्कम स्टेटमेन्टमा हुन्छ। टोटल एसेट्स ब्यालेन्स सिटमा जानुहोस् 4,73,750, 8,03,750, 8,03,750 डिभाइडेड कति गर्नु पर्यो, 4,73,750, 1.696 भने यो भनेको राउन्ड अप गर्दा 70 टाइम्स आयो है। त्यसपछि हामीलाई हेर्नुहोस् त रिटर्न अन इक्विटी भन्यो, return on equity, return on equity, return on इक्विटीलाई हामी सर्टकटमा आरओई भन्छौँ। रिटर्न भन्ने बित्तिकै जहिले पनि हामीले नेट इन्कम माथि राख्नुपर्छ, इक्विटी भन्यो भने तल टोटल इक्विटी अथवा Total common stock into 100%, यो पर्सेन्टमा लेख्नुपर्छ हामीले। नेट इन्कम हेर्नुहोस् त, तल जानुहोस्, नेट इन्कम आफ्टर ट्याक्स भनेर 13,650 छ। अनि टोटल इक्विटी माथिपट्टि हेर्नुहोस् त, कमन इक्विटी भने नि त्यो भनेको टोटल 1,80,500 into 100%। Return on equity आउँछ हाम्रो 13,650 डिभाइडेड 1,80,500, 7.56%, 7.56%। यसै गरी तपाईँले हेर्नुहोस् त उतापट्टि डेज सेल्स आउटस्ट्यान्डिङ भनेको छ। Days sales outstanding, days sales outstanding यो भनेको तपाईँलाई फेरि के पनि भन्न सक्छ, एभरेज कलेक्सन पिरियड अथवा रिसिभेबल कलेक्सन पिरियड भन्ला। यो कसरी आउँछ त? Days in a year into account receivable अथवा रिसिभेबल मात्र अथवा डेप्टर्स डिभाइडेड सेल्स लेख्नु पर्यो साथीहरू। हेर्नुहोस् त यो क्वेसनमा कतै पनि तपाईँलाई डेज इन अ इयर यति राख्नुहोस् भनेर काहीँ भनेको छ त? काहीँ पनि भनेको छैन। अब तपाईँले 360 राखे पनि भयो, 365 राखे पनि भयो। नर्मल्ली गिभन छैन भने तपाईँले जति राख्दा पनि हुन्छ, यसमा कन्फ्युजन नहुने। 360 राखे पनि भयो। अब यसको आन्सर के छ त? त्यो सरकार भएन क्या हामीलाई। तपाईँले 360 राख्नुभयो भने पनि ठिक हुन्छ, 365 राखे पनि ठिक हुन्छ। नदिएको केसमा मैले चाहिँ नर्मली 360 नै राख्ने गर्छु है। 360 इन्टु अकाउन्ट रिसिभेबल भनेको माथि हेर्नुहोस् त रिसिभेबल मात्र लेखेको छ 1,68,000 डिभाइडेड सेल्स भनेको कति छ त? सेल्स रेभेन्यू 8,03,750। ल 360 इन्टु 1,68,000 डिभाइडेड 8,03,750, यो भनेको हाम्रो 75.24 डेज आयो साथीहरू है। 75.24 अथवा 25 डेज। नर्मल्ली तपाईँले 365 राख्नुभयो भने आन्सर फरक हुन्छ है। यहाँ 365 राखेर गरेको जस्तो छ। 365 इन्टु 1,68,000 डिभाइडेड 8,03,750 है। यसले चाहिँ यहाँनिर 365 राखेर गरेको छ। नो वरी, दिएन भने तपाईँले 360 राखे पनि हुन्छ, 365 राखे पनि त्यो गल्ती हुँदैन है। यो तपाईँको ओल्ड is gold अथवा बुकमा चाहिँ यहाँ 365 राखेर गरेको छ है। यहाँ काहीँ पनि एज्युम यति मान भनेर हामीलाई भनेको छैन है। के लागेको छ। अनि यसपछि हेर्नुहोस् त प्रोफिट मार्जिन भनेको छ। प्रोफिट मार्जिन मात्र भन्यो भने त्यो नेट प्रोफिट मार्जिन हो के, प्रोफिट मार्जिन अथवा नेट प्रोफिट मार्जिन रेसियो है। त्यो भनेकै नेट प्रोफिट मार्जिन रेसियो अथवा नेट प्रोफिट मार्जिन मात्र हो। मार्जिन भन्ने बित्तिकै जहिले पनि सेल्सलाई मुनि राख्नुपर्छ साथीहरू, इन्टु 100% गर्नु पर्यो। प्रोफिट भन्ने बित्तिकै नेट प्रोफिट अथवा नेट इन्कमलाई माथि राख्ने, नेट प्रोफिट अथवा नेट प्रोफिट आफ्टर ट्याक्स। हेर्नुहोस् त नेट प्रोफिट कति छ त 13,650, सेल्स कति छ 8,03,750 है, इन्टु 100% 13,650 8,03,000, यो भनेको हाम्रो 1.69 अथवा यसलाई राउन्ड अप गर्दाखेरि 69 69 पछि 9 8हरू आएको छ साथीहरू, त्यो 70 1.70 हाम्रो के भयो त प्रोफिट मार्जिन अथवा प्रोफिट मार्जिन रेसियो आयो है। त्यसपछि तल तपाईँलाई डेप्ट रेसियो पनि सोधेको छ साथीहरू। डेप्ट रेसियो यति क्यालकुलेसन गर्नु भने तपाईँको 8 नम्बर आउँछ क्या। लास्टमा तपाईँले डिसिजन दिएको 2 मार्क्स। डेप्ट रेसियो मात्र भन्यो भने जहिले पनि टोटल डेप्ट डिभाइडेड के टोटल एसेट्स इन्टु 100%। अब तपाईँलाई टोटल डेप्ट भनेर कहिले पनि दिएको हुँदैन। टोटल डेप्ट भनेको हेर्नुहोस् है, टोटल डेप्ट भनेको मैले तल निकालेँ वेयर भनेर long term debt plus total current liabilities, total current liabilities गर्नुपर्छ साथीहरू है। Current liabilities, long term डेप्ट भनेको हेर्नुहोस् त, लङ टर्म डेप्ट भनेको कति छ त्यहाँ माथि जानुहोस् 1,28,200, 1,28,250 प्लस करेन्ट लाइबिलिटिज हेर्नुहोस् त माथि 1,65,000 है। अब दुईटा जोडिदिनुहोस्, कति भयो त? 1,65,000 प्लस 1,28,250 गर्दाखेरि 2,93,250, 2,93,250। यहाँ राख्नुहोस् 2,93,250। टोटल एसेट्स भनेको कति छ त? टोटल एसेट्स भनेको 4,73,750 इन्टु 100% गर्नुहोस्, 750 है। 2,93,250 डिभाइडेड 4,73,750 इन्टु 100% गर्दा 61.90, 61.8999 छ। राउन्ड अप गर्दाखेरि 61.90 अथवा 9 मात्र लेख्दा पनि भयो है। यसरी हामीले स्टार ट्रेडरका चाहिँ विभिन्न रेसियोहरू क्यालकुलेसन गऱ्यौँ जुन तपाईँलाई एभरेज यहाँनिर इन्डस्ट्री एभरेजसँग दिएको छ। अब लास्टमा डिसिजन दिँदाखेरि कसरी डिसिजन दिने भन्दाखेरि बी नम्बरको हेर्नुहोस् है, तपाईँले कम्पनीको रेसियो कति निकाल्नुभयो? कम्पनी भनेको स्टार ट्रेडर्स, अनि तपाईँलाई इन्डस्ट्री एभरेजको दिएको छ, इन्डस्ट्री एभरेज है। अनि तपाईँले यहाँनिर यतापट्टि हेर्नुहोस् त, इन्डस्ट्री एभरेज दियो, स्टार ट्रेडरको रेसियोहरू दिएको छ। अनि तपाईँले यहाँनिर रिजल्ट अथवा रिमार्क्स के लेख्ने, रिजल्ट इन कम्पेरिजन योसँग है। अब तपाईँले यो डिसिजन दिँदाखेरि यहाँनिर मैले अलिकता यता काटेँ मेटेँ, हेर्नुहोस् है, यतापट्टि हामीलाई रेसियोजहरू छ, रेसियोज टेबल जस्तो बनाएर लेख्दा नि हुन्छ के। तपाईँले एक लाइनमा टेबल नबनाएर म सर र डिसिजन तल यो रेसियो यसको भन्दा यो बढी छ कम छ यसरी लेख्दा पनि हुन्छ। सबै रेसियोहरू बढी आएको राम्रो हुन्छ, डेप्ट रेसियो र इक्विटी मल्टिप्लायर कम आएको राम्रो बुझिन्छ है। अब हामीले हेर्नुहोस् त यहाँनिर करेन्ट रेसियो निकाल्यौँ, करेन्ट रेसियो एकमा, त्यसपछि हेर्नुहोस् total assets turnover ratio, total assets turnover, त्यसपछि रिटर्न अन इक्विटी ROE, त्यसपछि डेज सेल्स आउटस्ट्यान्डिङ DSO, त्यसपछि profit margin ratio, profit margin ratio, त्यसपछि हामीले निकालेका छौँ साथीहरू डेप्ट रेसियो। यो रेसियोहरू हामीले निकाल्यौँ होइन। अब तपाईँले हेर्नुहोस् त करेन्ट रेसियो स्टार ट्रेडरको कति निकाल्नु भएको छ त 1.98, अनि इन्डस्ट्री एभरेजको कति दिएको छ टाइम्स, यो चाहिँ 2 टाइम्स दिएको छ यसको, हेर्नुहोस् है। त्यसपछि टोटल एसेट टर्नओभर रेसियो यहाँ 3 टाइम्स दिएको छ यसको, हामीले यहाँ कति निकाल्यौँ त हेर्नुहोस् त टोटल एसेट टर्नओभर रेसियो हामीले कति निकाल्यौँ साथीहरू यहाँ 1.70। त्यसपछि हेर्नुहोस् त रिटर्न अन इक्विटी यहाँ 11 पोइन्ट कति छ, 11.25 छ। यहाँ रिटर्न अन इक्विटी हेर्नुहोस् त साथीहरू कति छ, 7.56, 7.56% है। त्यसपछि डेज सेल्स आउटस्ट्यान्डिङ हेर्नुहोस् त, डेज सेल्स आउटस्ट्यान्डिङ यहाँ चाहिँ 40 डेज छ इन्डस्ट्री एभरेजको, हामीले यहाँ कति निकाल्यौँ, अब अघि 76 राखेकोले उति राख्नु पर्यो है साथीहरू। यहाँ 75 पोइन्ट कति थियो, जस्ट 2 मानौँ ल, यो भनेको डेज हुन्छ है, डेज सेल्स आउटस्ट्यान्डिङ यो चाहिँ डेजमा थियो, मैले यहाँ 75, तपाईँले 36 ऊ राखेको भए फरक हुन्छ है, तपाईँले यहाँ 365 राखेको भए 76 पोइन्ट त्यहीँको आन्सर आउँछ। अनि प्रोफिट मार्जिन रेसियो हामीले यहाँ कति निकालेका छौँ हेर्नुहोस् त 1.70, यहाँ चाहिँ कति छ त 1.5। त्यसपछि हेर्नुहोस् त डेप्ट रेसियो यहाँ कति छ 61.90, अनि यहाँ कति छ त 60%। अब तपाईँले तिनवटा कुरा सम्झिने के, ठिकै छ भने एभरेज राख्नु पर्यो, राम्रो छ भने गुड राख्ने, र ब्याड नराम्रो छ भने POR पोर भनेर राख्ने, तिनवटालाई सम्झिनु पर्यो के। इन कम्पेरिजन इन्डस्ट्री भन्दा राम्रो छ भने गुड भन्ने, धेरै राम्रो छ भने एक्सलेन्ट भन्नु पर्यो होइन, ठिकैको छ भने गुड भन्ने, अनि अलिकता ठिक छ के, जस्तै अलि राम्रो छ भने गुड भयो होइन, ठिकैको छ भने इन कम्पेरिजन अलिकता ठिकै छ भने एभरेज राख्ने, त्योभन्दा इन कम्पेरिजन लो भयो भने चाहिँ पोर भनेर राख्नु पर्यो है। तिनवटा क्याटेगोरिज गर्ने, सबै रेसियो बढी आएको राम्रो मानिन्छ, डेप्ट रेसियो र इक्विटी मल्टिप्लायर थोरै आएको राम्रो मानिन्छ है साथीहरू। हेर्नुहोस् त करेन्ट रेसियो 1.98 छ, यहाँ 2 टाइम्स छ, इन्डस्ट्री भन्दा यो कम भयो नि त, अब कम भयो भने पोर हो क्या साथीहरू। हेर्नुहोस् है, करेन्ट रेसियो जहिले पनि 2:1 आएको बेस्ट हो के, 2:1 आएको। यहाँ हेर्नुहोस् त यो 2 टाइम्स छ, यो चाहिँ 1.98 मात्र भयो, कम भयो नि त, पोर भयो भनेर लेख्ने इन कम्पेरिजन। हेर्नुहोस् त टोटल एसेट टर्नओभर, हामीसँग भएको एसेट जति धेरै टर्नओभर भयो हाई भयो राम्रो मानिन्छ हेर, तर यहाँ यो 3 टाइम्स छ, यहाँ चाहिँ 1.7, राम्रो भएन, यो पोर भयो, कमजोर। रिटर्न अन इक्विटी राम्रो बढी आएको राम्रो मानिन्छ साथीहरू। हेर्नुहोस् त यहाँ रिटर्न के भयो भन्दा यो कम छ, पोरै भयो। हेर्नुहोस् त हामीले उधारमा बेचेको पैसा, सामानहरूको पैसा चाहिँ जति सक्दो चाँडो उठ्यो राम्रो हो नि त। यहाँ हेर्नुहोस् त इन्डस्ट्री एभरेजले 40 डेजमा उठाउँछ हाम्रो कम्पिटिटरले, तर हामीले 75 डेज लाउँछ अरे, राम्रो भयो त यो? भएन साथीहरू, पोरै भयो। अनि प्रफिट मार्जिन रेसियो हेर्नुहोस् त 1.50 छ, यो के भयो 1.7, गुड हो, तर अब एभरेज भनेर लेख्नुहोस्, अलिकता मात्र ठिक छ, एभरेज अथवा गुड भनेर लेख्दा पनि बेस्ट हुन्थ्यो। अनि डेप्ट रेसियो हेर्नुहोस् त, यसको डेप्ट जम्मा कति छ 60%, यहाँ 61 भयो, यो पनि राम्रो भएन साथीहरू, पोर। यसलाई एभरेज पनि लेख्न मिल्छ है, किनकि 1% मात्र बढी छ, नर्मल्ली पोर भनेर लेख्दा भयो। भने चाहिँ ओभरअलमा स्टार ट्रेडरको चाहिँ फन्डामेन्टल इन्डस्ट्री एभरेज भन्दा के रहेछ साथीहरू, पोर छ अथवा कमजोर छ भन्ने कुरा बुझिन्छ यो माथि दिएका रेसियोको आधारमा। तपाईँले यसरी गर्नु भने तल डिसिजन लेख्नु परेन, तपाईँले यसरी लेख्नु भएन भने overall the Star Traders all the ratio are poor in comparison of industry average because all ratio are lower than industry average भनेर लेख्नु पर्यो है माथि क्यालकुलेट गरेका रेसियोहरू। अब कसरी लेख्ने, यसरी गर्दा पनि बेस्ट भयो, तपाईँले लाइनमा लेख्दा पनि बेस्ट भयो है। यो चाहिँ तपाईँको TU 2073 मा आएको क्वेसनको हामीले सोल्युसन गर्यो। इक्जाममा तपाईँलाई यस्तो टाइपको पनि आउन सक्छ है त अर्को प्याटर्न। अब हामी पार्सियलको क्वेसन गर्छौँ। हेर्नुहोस् त TU 2080 partial question number 12। For the most recent year Paudel Enterprises has sales 3,80,000। Sales चाहिँ कति गरेर साथीहरू, 3,80,000 को सेल्स गर्यो भन्दैछ। प्रिफर्ड डिभिडेन्ड भनेर माथिको क्वेसन पढ्न गएछु। सेल्स 3,80,000 अनि कस्ट अफ गुड्स सोल्ड भनेर कति दिएको छ साथीहरू, 1,10,000। Operating selling and distribution expenses भनेर हामीलाई 40,000 दियो। इन्ट्रेस्ट एक्सपेन्सेस 20,000 दियो। Assuming 30% income tax, what is the time interest earned ratio भनेर हामीले अस्ति नै गरिसकेकै क्वेसन हो। हेर्नुहोस् त TU 2080 पार्सियलको क्वेसन नम्बर 12 मा सोधेको क्वेसन रहेछ। खासै गाह्रो क्वेसन केही पनि होइन, हामीले अस्ति गरिसकेकै क्वेसन हो। हेर्नुहोस् त यहाँ सेल्स भनेर कति दियो साथीहरू, सेल्स इक्वल्स टु रुपिज 3,80,000 अनि cost of goods sold COGS भनेर पनि दिएको छ तपाईँलाई 1,10,000। Selling and distribution expenses, other अपरेटिङमा selling and distribution expenses, selling and distribution expenses 40,000 दियो। त्यसपछि तपाईँलाई इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 20,000 दिएको छ। हेर्नुहोस् त इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दियो रुपिस 20,000। यसलाई हामी सर्टकटमा आई मात्र लेख्छौँ। इन्ट्रेस्ट एक्सपेन्सेस, सरी यो 20,000 हो है इन्ट्रेस्ट एक्सपेन्सेस। क्वेसन हेर्नुहोस् त 20,000 भनेको छ। अनि assuming 30% income tax rate भनेको छ, that is tax rate, applicable tax rate T भनेर हामीलाई 30% भनेर दिएको छ। अनि what is the interest on ratio, interest on ratio तपाईँलाई time interest on ratio, interest coverage ratio भनेर सोध्छ, एउटै कुरा हो। Now interest on ratio that is also called interest coverage ratio, interest coverage ratio अथवा time interest on TIE, tie ratio भनेर पनि सोध्छ। यो भनेको कसरी निकाल्नु पर्यो साथीहरू, अपरेटिङ प्रफिटका मुनि EBIT का मुनि के गर्नुपर्छ, इन्ट्रेस्ट गर्नु पर्यो। हेर्नुहोस् त, अब हामीलाई तपाईँलाई यहाँनिर वेयर भनेर वर्किङ नोट गर्दा हुन्छ। सेल्स भनेर कति दियो? 3,80,000 दियो। हेर्नुहोस्, यहाँबाट हामीले less cost of good sold घटाइदियौँ 1,10,000 भने यो ग्रस प्रोफिट आउँछ साथीहरू, ग्रस प्रोफिट आउँछ। ग्रस प्रोफिट कति आयो भन्नुहोस् त? 2,70,000। अब यहाँबाट तपाईँले हेर्नुहोस् त, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन घटाउनु भयो भने selling and distribution expenses, selling and distribution expenses 40,000 घटाउनु भयो भने तपाईँको अपरेटिङ प्रोफिट आउँछ। Operating profit that is also called earning before interest and tax भन्छ यसलाई। यो कति आउने भयो त? 2,30,000 आउने भयो। अब यो 2,30,000 यहाँ लगेर राख्नुहोस्, 2,30,000 इन्ट्रेस्ट कति छ त हाम्रो? 20,000। ए डिभाइड गर्नुहोस्, 2,30,000 डिभाइडेड 20 गर्दाखेरि हाम्रो आउने रहेछ 11.5 टाइम्स। सक्यो। यो कम्पनीको इन्ट्रेस्ट अन रेसियो अथवा टाइम इन्ट्रेस्ट अन रेसियो चाहिँ कति हुने रहेछ? 11.5 टाइम्स हुने रहेछ। सक्यो है यो। अनि यसपछि लगत्तै तपाईँलाई TU 2080 question number 13 को बीमा पनि एउटा क्वेसन सोधेको छ। यो अलि नयाँ भेराइटीको हो, खासै गाह्रो केही पनि होइन, यसलाई पनि हामी सेल्टाइहाल्छौँ। हेर्नुहोस् है, हिमाल ट्रान्सपोर्ट क्वेसन हेर्नु होला ल, हामीले यहाँ स्क्रिनमा पनि देखाइहाल्छु। यो अस्ति गरिसकेकै क्वेसन हो है, यो टाइम इन्ट्रेस्ट अन रेसियो त हामीले अस्ति गरेकै क्वेसन हो। यो सेम भेराइटी हुन्छ, त्यहाँ चाहिँ हामीलाई अपरेटिङ प्रोफिट यति इजिली चाहिँ निकाल्ने थिएन, अलि फर्मुला लाउनु पर्ने थियो। यहाँ चाहिँ इजिली एउटा घटाइदिनु भने आइहाल्यो है। अब हेर्नुहोस् त, यो यसैको सिरियल नम्बर 3 मा हेर्नु होला, TU 2080 question number 13 को बीमा सोधेको, बी भने चाहिँ 5 मार्क्समा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् त, 80 मा 5 मा सोधियो यो। Himal transport company has current assets भनेर 20 लाख दियो। हिमाल ट्रान्सपोर्टको चाहिँ करेन्ट एसेट्स 20 लाख छ अरे, करेन्ट लाइबिलिटिज चाहिँ 10 लाख छ अरे। What effect would the following transaction have on first current ratio, अरे सरी फर्म्स करेन्ट रेसियो, फर्मको करेन्ट रेसियोमा चाहिँ कस्तो इम्प्याक्ट गर्छ त यो माथिको ट्रान्जेक्सनले भन्दैछ है, तपाईँले दिएका तल दिएका ट्रान्जेक्सनहरूले। भनेपछि हिमाल ट्रान्सपोर्टको हेर्नुहोस् त, करेन्ट एसेट्स भनेर सिए कति दियो? 20 लाख। अनि त्यसपछि हेर्नुहोस् त, करेन्ट लाइबिलिटिज पनि दिएको छ। करेन्ट लाइबिलिटिज यसलाई हामी सिएल भन्छौँ। करेन्ट लाइबिलिटी चाहिँ कति दियो? 10 लाख दियो। अनि ए नम्बरमा के भन्छ हेर्नुहोस् त, 2 new truck are purchase for a total rupees 8 lakh in cash. यदि दुईवटा ट्रक टोटल 8 लाख क्यासमा किन्ने हो भने करेन्ट रेसियोमा चाहिँ कस्तो इम्प्याक्ट गर्छ भन्यो के। अब हेर्नुहोस् त, करेन्ट एसेट्समा चाहिँ कस्तो इम्प्याक्ट गर्यो त, जस्तै 8 लाख बराबरले क्यास किन्यो भने, पहिला क्यासमा किन्यो भने त अब त क्यास त घट्ने भयो नि त। ए नम्बरमा 2 trucks purchase total rupees 8 lakh cash. हेर्नुहोस् है, क्यासमा किन्यो भने, अब इक्जाममा तपाईँले लेख्नु पर्दैन, क्यासमा किन्यो भने मलाई भन्नुहोस् त, क्यास भनेको त करेन्ट एसेट्स हो। करेन्ट एसेट्स 8 लाख बराबरले के हुन आउँछ? 8 लाखले घट्छ। घट्छ भन्ने बित्तिकै न्यू करेन्ट एसेट्स निकाल्नु पर्यो कि साथीहरू। New current assets equals to उसँग पुरानो फर्ममा 20 लाख क्यास थियो टोटल, मतलब करेन्ट एसेट्स थियो भने 8 लाखको अब ट्रक किन्यो दुईवटा टोटल पाइँदैन, हामीले यहाँ क्वेसनमा दियो राख्नुपर्छ है। दुईवटा अब ट्रक त किन्न त पाइँदैन 8 लाखमा, अब यहाँ दिएको छ राख्नु पर्यो कि, केही फरक हुँदैन। इच भनेको हामीले मल्टिप्लाई गर्थ्यौँ, टोटल भने चाहिँ भनेपछि 12 लाख नयाँ के भयो? करेन्ट एसेट्स भयो। भने करेन्ट रेसियो चाहिँ कति हुने भयो त? Current ratio equals to current assets divided current liabilities. हेर त, करेन्ट एसेट्स अब नयाँ 12 लाख भयो, 12 लाख डिभाइडेड 10 लाख भनेपछि 1.2 टाइम्स यो हुन्छ। हेर्नुहोस् त, पहिला इनिसियल करेन्ट रेसियो हामीले निकालेनौँ, इनिसियल करेन्ट रेसियो 2 टाइम्स थियो। अब नयाँ ट्रक किन्यो दुईवटा 8 लाखमा भने अब करेन्ट रेसियो चाहिँ 2 टाइम्सबाट घटेर 1.2 टाइम्स हुन्छ भन्नु पर्यो क्या तपाईँले है। 1.2 टाइम्स भयो। तपाईँले के लेख्नु पर्यो भने current ratio declines 2 times to 1.2 times after purchasing new 2 trucks at in cash rupees 8 lakh. 8 lakh क्यासमा किन्ने हो भने 2 टाइम्सबाट घटेर, सो 2 टाइम्स कसरी भयो भन्ने होला। हेर्नुहोस् है, हामीले निकालेका छैनौँ इनिसियल करेन्ट रेसियो, तपाईँले ननिकालेर पनि डिसिजन दिनु मिल्छ। इनिसियल करेन्ट रेसियो भने current asset divided current liability. पहिला कति थियो त करेन्ट एसेट पुरानो? 20 लाख, यो 10 लाख छ भने 2 टाइम्स भयो नि त। पुरानो 2 टाइम्सबाट घटेर अब नयाँ कति हुने भयो त? 1.2 टाइम्स भयो है। अब बी नम्बरमा हेर्नुहोस् त फेरि, the company borrow rupees 5 lakh on short term basis to carry an increase in receivable of the same amount. यदि कम्पनीले 5 लाख सर्ट टर्म बरो गर्ने हो भने मलाई एउटा कुरा भन्नुहोस् त, बरो भनेको सापट्टि ल्याउनु, सर्ट टर्ममा सापट्टि ल्यायो भने हाम्रो करेन्ट लाइबिलिटिज पहिलाभन्दा अब बढ्छ। पहिला 10 लाख थियो भने अब 5 लाखले बढेर कति भयो त? प्लस 15 लाख भयो होइन, 15 लाख भयो। तर सेम अमाउन्टले अकाउन्ट रिसिभेबल पनि बढ्छ। अब अकाउन्ट रिसिभेबल बढ्यो भने करेन्ट एसेट्स पनि सेम अमाउन्टले बढ्यो कि बढेन? हाम्रो पहिला करेन्ट एसेट्स 20 लाख थियो, त्यो ए नम्बरको बिर्सिदिनुहोस् है, नयाँ कुरा हेर्ने हो, माथिको 20 लाख थियो। अब त्यो 20 लाखमा फेरि 5 लाख बढ्यो भने सेम अमाउन्टले रिसिभेबल बढ्यो भन्यो भने करेन्ट एसेट्स पनि बढ्यो। भनेपछि अब बी नम्बरमा तपाईँले त्यहीँको पुरै सेन्टेन्स सारे भने चाहिँ मैले सारिनँ है। न्यू करेन्ट एसेट्स बराबर पुरानो, हामीले ए नम्बर हेर्न पाइँदैन है, माथिको इन्फर्मेसन 20 लाख हेर्ने हो, त्यही अमाउन्टले अकाउन्ट रिसिभेबल पनि बढ्छ। अकाउन्ट रिसिभेबल भनेको current assets, new current assets हाम्रो कति भयो त साथीहरू? 25 लाख। भने न्यू करेन्ट लाइबिलिटी सिएल कति हुने भयो त? पहिला हाम्रो 10 लाख थियो होइन, अब कतिले बढ्यो? 5 लाखले बढ्यो भने यो हाम्रो कति हुने भयो त? 15 लाख। अब 15 लाख भयो भने फेरि करेन्ट रेसियो के हुन्छ निकाल भन्दैछ के। देयरफोर फेरि हामीले करेन्ट रेसियो मात्र निकाल्नु पर्यो। करेन्ट रेसियोको फर्मुला त्यही हुन्छ के, करेन्ट एसेट डिभाइडेड के करेन्ट लाइबिलिटिज। करेन्ट एसेट्सको ठाउँमा 25 लाख, यसको ठाउँमा 15 लाख, कति हुने भयो त? 25 डिभाइडेड 15 गर्नुहोस्, पाँचवटा जिरो क्यान्सल, 1.6666 हुन्छ। मैले 1.67 टाइम्स गरेँ। अब हेर्नुहोस् त, इनिसियल करेन्ट रेसियो 2 टाइम्स हो, अब यो घट्यो के फेरि करेन्ट एसेट्स र करेन्ट लाइबिलिटी सेम अमाउन्टले बढ्दा पनि 2 टाइम्सबाट घटेर 1.67 टाइम्स भयो भनेर लेख्दा हुन्छ। अनि सी नम्बरमा के भन्छ हेर्नुहोस् है, सी नम्बरमा last C, additional common stock rupees 10 lakh in sold. कुनै पनि कम्पनी अथवा अर्गनाइजेसनले कमन स्टक सोल्ड गर्यो भने कम्पनीको टोटल इक्विटीको भ्यालु बढ्छ साथीहरू है। त्यसले कुनै पनि करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा इम्प्याक्ट गर्दैन। 10 लाखले बढ्यो सोल्ड, हेर्नुहोस् है, कमन स्टक एडिसनल 10 लाख सोल्ड गर्यो, सोल्ड भनेको इस्यु गर्यो कम्पनीले। The proceed investment in the expansion of several terminals, several टर्मिनलको लागि भनेको अब कम्पनीको एक्सपान्सनको लागि चाहिँ उसले इस्यु गर्यो भन्दैछ भने एडिसनल कमन स्टक कति ल्यायो? Additional common stock rupees 10 lakh ल्यायो भन्दैछ हेर्नुहोस् है। अब तपाईँले के बुझ्नु पर्यो भने यो पैसाले कम्पनी अथवा फर्मको टोटल इक्विटीमा इन्क्रिजेज हुन्छ, तर करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा कुनै पनि असर गर्दैन, कुनै असर गर्दैन अथवा पार्दैन भने हेर्नुहोस् त, करेन्ट एसेट्स भनेको त ABCDSMP भनेर पढाएको थियौँ, account receivable, bills receivable, cash and marketable securities होइन, स्टक अथवा इन्भेन्ट्री, प्रिपेड एक्सपेन्सेस हुन्छ भने त्यो करेन्ट एसेट्स हो। अनि करेन्ट लाइबिलिटिज भनेको अल पेएबलका कुराहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एकुरल्स होइन, पेएबलका कुराहरू, क्रेडिटर्सका कुराहरू छ त छैन। यो कमन स्टक भनेको त कम्पनीको long term total equity increment हुन्छ भने करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई असर पारेन भने करेन्ट रेसियो त कति नै हुने भयो त? अब सेम पहिलाको जस्तै current asset divided current liability. फर्मको initial current assets कति हो? 20 लाख। करेन्ट लाइबिलिटिज कति हो? 10 लाख भने 2 टाइम्स अथवा 2:1 हुँदो रहेछ भने अब तपाईँले के लेख्नु पर्यो? एडिसनल कमन स्टक इन्क्रिजेस अथवा सोल्ड गर्दाखेरि कम्पनीको करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटिजमा कुनै पनि असर पार्दैन, डज not effect अथवा रिमेन कन्सटेन्ट हुन्छ करेन्ट रेसियो भनेर लेख्नु पर्यो। At that time current ratio remain the same due because किनभने साथीहरू यो नलेखे पनि हुन्छ है, because ADDITI additional common stocks impact only total equity of firm. Total इक्विटीमा मात्र असर पार्छ, current assets and current liabilities remain same हुन्छ, त्यही भएर असर पार्दैन भनेर बुझ्दा हुन्छ है। यो सेम क्वेसन तपाईँलाई यो सेम जस्ताको तस्तै क्वेसनै फोटोकपी हो साथीहरू। यो कहाँ पनि सोधेको छ भने तपाईँलाई TU 2072 question number 5 मा पनि सोधेको छ है, सेम क्वेसन छ। त्यहाँनिर चाहिँ तपाईँलाई एउटा कुरा एक्स्ट्रा के सोधिएको छ भने the company increases IB नम्बरमा account payable cash dividend 40,000 out of the cash भनेको छ। कम्पनीमा चाहिँ इन्क्रिजेज इन अकाउन्ट्स पेएबल भयो भनेको छ। अकाउन्ट्स पेएबल इन्क्रिज हुनु भनेको करेन्ट लाइबिलिटिज बढ्नु, पुरानोमा 40,000 थपियो अनि क्यास डिभिडेन्ड हेर्नुहोस् है, पे क्यास डिभिडेन्ड 40,000 भनेको चाहिँ क्यास डिभिडेन्ड चाहिँ दियो भने अब मानौ यो केसमा यस्तो थियो भने उसको करेन्ट एसेट्स मानौ कति छ यहाँ 20 लाख, 20 लाखबाट क्यास डिभिडेन्ड 40,000 दियो भने नयाँ क्यास कति हुने भयो त? सरी नो, नयाँ करेन्ट एसेट्स कति हुने भयो? 19,60,000। तर अब करेन्ट लाइबिलिटी चाहिँ सेम अमाउन्टले बढ्यो भने चाहिँ मानौ करेन्ट लाइबिलिटी चाहिँ यहाँ 10 लाख छ अनि 40,000ले बढ्यो भने पनि जोडिदिने, यो 10,40,000 हुन्छ। अनि तपाईँले फेरि करेन्ट रेसियो निकाल्ने, current assets divided current liabilities, यो भ्यालु राखेर त्यहाँको जस्तो केस अलि अमाउन्टहरू फरक छ, त्यही भएर चाहिँ यहाँ मैले तपाईँले देखाइ मात्र दिएको है। The company increases in accounts payable to pay cash dividend 40,000 out of cash भनेको छ, सेम अमाउन्टमा चाहिँ अकाउन्ट पेएबल इन्क्रिमेन्ट भयो भने हो क्या। अकाउन्ट पेएबल इन्क्रिमेन्ट हुनु भने करेन्ट लाइबिलिटिज बढ्यो, करेन्ट एसेट्स चाहिँ डिभिडेन्ड क्यास डिभिडेन्ड दिएको हुनाले त्यति बराबर पैसा घट्यो। ल आजलाई हामीले यसको यति गऱ्यौँ होइन। फर्दर अर्को सेसनमा हामी तपाईँहरूलाई अर्को अरू अरू च्याप्टरहरूको गर्नेछ। तपाईँलाई कुनै इस्यु भयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त साथीहरू। ल बाई बाई।